तिमीलाई स्वागत छ यो घर र हाम्रो जीवनमा। अब दाहिने खुट्टाले यो कलशलाई पल्टाएर अनि दियोलाई टेक्दै टेक्दै गृह प्रवेश गर। अनि बाबु, हजुर पनि नानीको पछि पछि भित्र।
ए हुन्छ, हस् भाउजू।
भो त आमा, कति रोगो क्या, धेरै रोयो भने बिरामी परिन्छ, फेरि तिमी बिरामी भयो भने स्याहार सुसार गर्ने बहिनी पनि छैन।
जन्माएर हुर्काएर बढाएर पढाएर त्यत्रो बनाएर एक दिन कसैको जिम्मा लाएर पठाउँदा यो आमालाई कस्तो पीडा हुन्छ तँलाई के थाहा?
आमा, संसारको रीत नै यही हो। तिमीलाई नै बिहे गरेर पठाउँदाखेरि तिम्री आमालाई त्यस्तै भएको थियो होला। आज तिमीलाई भयो, भोलि श्रुतिको पनि त्यही दिन आउँछ आमा। कि त संसारको रीत बदल्न सक्नुपर्छ कि त्यसलाई स्वीकार्नुपर्छ आमा। त्यो बाहेक हामी के पनि गर्न सक्दैनौँ।
कत्रो सपना थियो घरको जेठो बाठो छोरी बाजा गाजा बजाएर धुमधामसँग बिहे गर्ने। सपना सपनामै रह्यो। गरिब हुनु भनेको कैयौँ सपनाको हत्या गर्नु रहेछ। बिना बाउ मैले तिमीहरूलाई बचाउन त सकेँ, तर खुसी र सुख दिन सकिनँ बाबु।
त्यसो नभन न आमा, तिमीले जति गर्यौ संसारका कुनै पनि आमाहरूले गर्न सकेका छैनन्। तिमी धेरै महान छौ आमा।
मलाई दुनियाँको सामु महान बन्नु छैन भाउजू। र अर्को कुरा, दुनियाँलाई देखाएर खुवाएर सो अफ गरेर आफू महान भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यत्रो इज्जत भएको मान्छेले केही नभएको जसरी दुलै भित्र्याउन हाम्रो खानदानलाई सुहाउँदैन बाबु। कमसेकम राम्रो होटेलमा रिसेप्सन त दिनु पर्यो नि, इज्जतकै लागि भए पनि।
मलाई मन छैन भाउजू यो लाखौँ खर्च गरेर, यत्रो महँगो खर्च गरेर कस्टली खाना खुवाएर लास्टमा जति मिठो खुवाए पनि जति महँगो खुवाए पनि बाहिर गएर कुरा काट्ने नै हुन्। यो मिठो भएन, त्यो परिकार मिठो भएन, त्योभन्दा त बरु हामी कुनै दिन दुखीलाई अनाथलाई गएर सहयोग गर्छौँ। के कसो श्रुति?
अँ, मलाई पनि त्यही नै लाग्छ। ठिक भनेछ हजुरले।
तिमीलाई त लागिहाल्छ नि, तिमीले खुवाउन सक्ने त औकात पनि हुनु पर्यो नि।
भाउजू मुख छ भन्दैमा जे पनि नबोल्नुहोस्, मलाई मन पर्दैन यस्तो कुरा।
भयो त, छोडिदिन्छु न। दिजूको कुरा पनि त सही हो। हजुर यत्तिकै आवेगमा नआइछु। दिजूले सही भनेछ। आखिर के नै छ र मसँग? आजबाट त झन् घर पनि हजुरको अनि थर पनि हजुर।
बुझ्नै रहेछौ, सधैँ यस्तै रहनु, घर गरी खान्छौ, नत्र त गाह्रो छ।
भाउजू आज तपाईँलाई भएको चाहिँ के? पहिला त्यस्तो हुनुहुन्थेन।
सधैँ समय र मान्छे एकैनास हुँदैनन्।
भाउजू, भाउजू, खोइ के भएको हो यो? मैले केही बुझ्नै सकिरहेको छैन।
भयो त, छोडिदिन्छु न। हजुर बेकारमा पिर रिसिन्छ कि। अब दिनभरि थाक्नु भएको होला, त्यो माथि परिस्थिति परिवेश भने अनुकूलको भएको छैन, त्यही भएर अलिकति रुड हुनुभयो। Take it easy.
I'm sorry. आउन साथ तिमीमाथि यति हुँदा पनि उल्टा मलाई सम्झाउँछौ। कति बुझेकी छौ तिमी?
ओके छ त। अब त हजुरले बुझे पनि मैले बुझे पनि कुरा एउटै होइन र?
हो ल, अब जाउँ होइन फ्रेस हुन। फ्रेस भइसकेपछि हाम्रो घर देखाउँछु तिमीलाई।
हजुर।
हस्।
छोरी पुग्यो कि पुगेन? एकपल्ट फोन गर्नु पर्यो।
आमाको फोन।
ए हेलो आमा।
छोरी पुग्यौ?
अँ आमा, अघि नै आइपुग्यौँ।
अनि सबै राम्रो त भयो नि छोरी?
अँ आमा, सोचेको भन्दा पनि एकदम राम्रो भयो। दिदीले घरमा गृह प्रवेशको पुरै बन्दोबस्त गर्नुभएको रहेछ। एकदम राम्रोसँग स्वागत गर्नुभयो। मलाई कस्तो राम्रो लाग्यो।
ए हो, ल त्यस भए धेरै राम्रो भएछ। अनि नानी, ज्वाइँ साहब कता जानुभयो?
यहीँ होइसिन्छ, बोल्नै दिउँ?
अँ देऊ न, दुई शब्द बोल्नु छ, म बोल्छु।
दुई शब्द मात्रै किन, अरू धेरै कुरा बोलिछ न। ल बोलिस है त।
ज्वाइँ साहब, बोल्न र धन्यवाद दिन त हजारौँ शब्दहरू छन्, तर यति भन्छु, यहाँको साथ लाएर मैले मेरो मुटुको टुक्रालाई जिम्मा दिएर पठाएकी छु। ऊबाट जानी नजानी अन्जानमा केही गल्ती भयो भने अन्जान सम्झेर माफी दिनुहोला ज्वाइँ साहब। अब मारे पाप पाले पुण्य हजुर।
हजुर चिन्तै नगर्नुहोस् आमा, हजुरको मुटुको टुक्रालाई हिफाजत गर्ने जिम्मा आजबाट मेरो। तपाईँले जति नसकाउला तर म कोसिस चाहिँ अवश्य गर्नेछु आमा।
मलाई अब अरू केही पनि चाहिँदैन, बस त्यसको आँखाबाट आँसु देख्न नपरोस् बाबु।
हजुरको आज्ञा सराखो पर आमा, म छु नि।
हजुर पिर नगर्नु क्या आमा, बरु आफ्नो चाहिँ राम्रोसँग ध्यान राख्नु, समयमै खाना र औषधि खानु। ल अहिलेलाई फोन राख्छु है, फ्रेस हुनु छ, पछि फोन गर्छु नि ल।
हस् नानी।
I'm sorry Shruti,
किन र सरी?
तिम्रो कत्रो सपना थियो होला, सङ्गीत, हल्दी, मेहेन्दी अनि ब्यान्ड बाजासहित धुमधाम बिहे गर्ने, अनि घर भित्रिँदा घर कोठाहरू सजिएको रङ्गी चङ्गी भएको हेर्ने कत्रो इच्छा थियो होला, तर मैले पुरा गर्न सकिनँ।
अह, मेरो त त्यस्तो केही पनि थिएन। बरु मैले चाहिँ हजुरलाई सरी भन्नुपर्छ। हजुरको चाहिँ धुमधामसँग बिहे गर्ने कत्रो रहर थियो होला। मेरो बाध्यता अनि मेरो व्यवस्थाले गर्दाखेरि आज यसरी बिहे गर्नु पर्यो। I'm sorry.
नै श्रुति, म जिन्दगीमा यति खुसी कहिले पनि थिएन, जो कि मैले तिमीलाई पाएँ। म धेरै भाग्यमानी छु। I love you.
म पनि I love you. अब चियाको सामग्री कहाँ राखेको छ केही मेसो छैन। उहाँलाई सोधौँ निदाइराख्नु भएको छ। त्यो माथि छोरा मान्छेलाई किचनको सामानको बारेमा के नै मेसो हुन्छ र। दिदीलाई सोधौँ, उहाँ पनि उठिस्या छैन, कोठाको ढोकै खोल्स्या छैन। बोलाउँ कसरी बोलाउँ, ढिलासम्मै सुत्ने पो बानी छ कि। किचनको सामान त पक्कै पनि किचनतिरै त राखिन्छ होला नि। बरु आफै खोज्छु अनि बनाएर लिएर जान्छु। Good morning. उठिस त? चिया लागेको छु। उठिस न? उठिस न भने चिया सेलाउँछ कि? यत्रो बोलाउँदाखेरि त जोक पनि उठ्छ भाइ। मलाई राम्रोसँग थाहा छ, हजुर जानी जानी नउठिस्या हो। ठिकै छ, सुतिरहेको छ, गयौँ। ए कस्तो बदमास होला भाइ।
अब यो बेलामा यतिको त हुनै पर्यो नि, नभए फेरि अर्कै हो कि भन्ठान्ला नि।
अर्कै सोच्ला मतलब मैले बुझिनँ नि।
नथिङ, के पनि होइन। तिमी कति राम्रो देखियो कि, सिउँदोमा सिन्दुर, गलामा रातो पोते, पुरा रातो साक्षात सीता जस्तो।
नजिस्काइछ, जस्तो भए पनि हजुरकै हो क्यारे, हजुर फुर्काइसिन्छ। ल उठिछ, चिया लिछ।
ओके my darling, यो फर्स्ट।
मैले जुठा हालेपछि हजुरले खाइसिन्छ होला नि।
अब पनि त्यो मेरो र तिम्रो झुटो हुन्छ, राति बिर्स्यौ।
हजुर भने नजिस्काइछ।
ओके ल अब पिउ, जुठो खायो भने माया बढ्छ।
अँ, जुठै नखाएको खुब जानिस्या छ। भन्न त मलाई पनि आएको थियो, तर भइहाल्यो।
के आएको थियो? ल न भन न, म पनि सुन्नु।
केही पनि होइन, म हजुर जस्तो नटी छैन।
अँ होला होला, खै खै हेरौँ हेरौँ।
नचलिस नचलिस भने न।
नथिङ।
डाँडामाथि घाम आइसक्यो त, उठ्ने बेला भएन कि बुहारी भइसक्यो भन्ने कुरा बिर्सेको?
हजुरले गर्दा त हो नि, अघि नै नचल्छ भने होइन मैले।
ल किन डराएको?
फेरि हेर न।
भाउजूको स्वर मात्रै ठुलो हो कि?
अँ, खुब जानिस्या रहेछ। गएँ म। दिजु गुड मर्निङ।
मर्निङ। अनि यो जिउसिउ लगाएर बोल्नु पर्दैन, दिदी भन्दा हुन्छ। अर्को कुरा, आजबाटै यो घरमा 10 बजीसम्म सुत्न पाइँदैन।
ए होइन भाउजू, श्रुति अघि नै उठेकी थिइन्, मलाई चिया दिन आएकी थिइन्।
ए अनि तिम्रो माइतमा आमाले सिकाइन घरको पहिलो चिया सबैभन्दा ठुलो मान्छेलाई दिनुपर्छ भनेर?
ढोका लक थियो अनि ढिलासम्म सुसिन्छ रहेछ भनेर मैले त बोलाउने आँटै गर्न सकिनँ।
ढोका त जसले पनि लाउँछ नि, तिमीहरू खुल्लै राखेर सुत्छौ र?
माफ गरिदिन्छु दिजु, अब आइन्दाबाट ख्याल राख्छु।
बाबु सम्झाइस्यो यो घरको तौर तरिका।
बिचरी अनभिज्ञ छिन्, सम्झाउनुहोस् न, राम्ररी सम्झिहाल्छिन्।
मैले भन्दा हजुरले सम्झाइस्यो राम्रो हुन्छ।
तिमी टेन्सन नलिऊ, म तिमीलाई सम्झाउँछु, हिँड।
ए बुझ्यो, म त यता हेरिरहेको थिएँ, यताबाट आएछ।
अनि क्याफेमा बोलाएको भए भइहाल्थ्यो त, किन यस्तो चोरमा बोलाउनु भएको त?
हुन त हुन्थ्यो तिमीले भने जस्तो, क्याफेमा फेरि चिनजानको मान्छेहरू भेटिन्छ, यसो उसो के के कुरा काट्न थाल्छन्, त्यही भएर यहीँ सजिलो, दिल खोलेर कुरा पनि गर्न पाइने। बसौँ, यहीँ बसेर कुरा गरौँ न, होइन? ए आउँछ।
अनि भन्नुहोस्, किन बोलाउनु भएको यति बिहानै?
हेर, मलाई भूमिका बाँध्न आउँदैन, मलाई थाहा छ मेरो बारेमा श्रुतिले सबै तिमीलाई भनिसके। अब कुरा त्यही हो, बुझे भइहाल्यो नि।
हेर्नुहोस्, म अलरेडी विवाहित केटी हो अनि डिभोर्स भएको महिना दिन पनि भएको छैन। तपाईँ आफै भन्नुहोस् त, म यो विषयमा कसरी सोच्न सक्छु? अनि फेरि यो समाजले मलाई के भन्छ?
म बुझ्छु तिम्रो सोचलाई। तिम्रो डिभोर्स पो भर्खर भयो त, तर तिमीले श्रीमानको माया नपाएको त धेरै भयो नि, होइन? के तिम्रो मन छैन र? तिमी एक्लो हुँदा यो समाजले तिम्रो एक्लोपनलाई कहिले बुझ्यो? तिम्रो जीवनमा खुसी हुने दुखी हुने त्यो तिमीमा भर पर्छ। म तिमीलाई मन पराउँछु, माया गर्छु, तिम्रो पास्टसँग मेरो केही सरोकार छैन।
त्यो त ठिक छ, तर तपाईँ त मभन्दा डबल उमेरको हुनुहुन्छ।
मायामा उमेरले फरक पर्छ र? थोडी न हो तिमी र म एज ग्याप भएको कपाल संसारमा कयौँ छन्। त्यो माथि आफूभन्दा बढी उमेरको केटासित बिहे गर्यो भनेदेखि लाडिएर खान पाइन्छ, माया केयरिङ त झन् बढी पाइन्छ।
खै के हो के?
एकपटक सोच, राम्रोसँग विचार गर। हाम्रो घरमा पनि तिम्रो खाँचो छ। अब श्रुति कहिलेकाहीँ आकल झुकल आउँछ, उसको पनि आफ्नै घरको व्यवहार हुन्छ। तर हाम्रो सानो परिवार छ, सबैजना हाँसी खुसी रमाउला नि, होइन?
मलाई केही समय दिनुहोस्, म सोचेर विचार गरेर हजुरलाई भन्छु नि।
ओके, तर छिटो गर है, बहिनीले उछिन्छ कि मलाई।
हस् हुन्छ,
ओके, के यहीँ बसिरहने कि जाने हो?
अब जाने होला नि।
जाउँ त, जाउँ जाउँ।
हस् हुन्छ।
तिमी पुर्याउन आऊ?
होइन होइन पर्दैन, म आफै गइहाल्छु नि।
Okay, बाई।
हस् बाई।
ल खोइ भयो कि छोडिदिन्छु, म काट्छु। त्यो माथि यो किचनको काम भनेको छोरी मान्छेको हो।
गलत श्रुति, तिमीले यो सोच राखेको मलाई मन परेन। त्यसो भए त छोरा मान्छेले बाहिरको अफिसको काम गर्ने भए तिमीले चाहिँ किन बाहिर गएर आफ्नो त्यो क्लिनिकमा काम गरेको?
मेरो मतलब त्यो पनि होइन, तर मैले गरिरहेको छु त, हजुर किन दुःख गर्सिन्छ भनेर मात्र हो कि।
ल, आफ्नो श्रीमतीलाई समाउँदा पनि केही दुःख हुन्छ? मलाई त एकदम राम्रो लाग्छ। म पुरुष हुँ, मैले घरको काम गर्दा मेरो इज्जत जान्छ भन्ने पुरुषहरूको जस्तो सोचमा म पर्दिनँ। नारी पुरुष बराबरी काम गर्दा इज्जत जाने होइन, इज्जत बढ्नेमा म विश्वास गर्छु।
How sweet, कति राम्रो विचार।
तिमी जस्तै।
म के राम्रै छु र, मभन्दा त कैयौँ गुणा राम्रो हजुर रहेछ।
त्यस्तो होइन श्रुति, सबैको आफ्नो हेराइ हो। महत्त्वपूर्ण कुरा त मलाई तिमी राम्रो लाग्नु र तिमीलाई म राम्रो लाग्नु, त्यही नै हाम्रो माया हो।
कहाँ गएर आइस छोरो यति चाँडै? कहाँ गएर आइस भनेर सोध्दैछु, बोल्दैन त।
आमालाई के ढाँट्नु क्या आमा, सोनियालाई भेटेर आएको।
किन, केही काम विशेष थियो कि यत्तिकै भेटेर आइस?
मलाई थाहा छ आमा, तिमीलाई श्रुतिले सबै भनिसकेकी छ, तिमी आफै बुझ न।
खै मैले त के बुझ्नु र, बुझ्न त तैँले पर्ने हो। के गलत के सही छुटाउन सकिहाल्छस्।
जति बुझ्ने भए पनि जीवनमा कुनै कुनै यस्ता मोडहरू आउँदा रहेछन् नि आमा, न अगाडि बढ्न सकिँदो रहेछ न पछाडि नै, धेरै दोधारमा परिँदो रहेछ आमा।
हो त, यस्तै चुनौतीलाई सामना गर्दै अनगिन्ती इच्छा चाहना सपनाहरूलाई त्याग्दै अगाडि बढ्नु नै जीवन हो बाबु।
हो रहेछ आमा, म पनि बल्ल बुझ्दैछु। नबुझ्दा नि गाह्रो, बुझ्दाखेरि पनि गाह्रो।
त्यही त। अनि साँच्चै कान्छीलाई फोन गरिस् त, कहिले आउँछ रे?
गरेको आमा, मलाई यहीँ रमाइलो लागिरहेछ, म मनको मालिक नै हो, जहिले मन लाग्छ त्यहिले आउँछु भन्छ।
हे दैव, अब त्यसको सद्बुद्धि आइदिएदेखि म धन्नै हुने थिएँ। दिदी चाहिँको बिहेमा त्यत्रो कर गर्दा पनि आइन, अब त झन् के आउली र।
ठिकै छ त, जहाँ मन लाग्छ त्यहीँ बस्छ, आउन मन लागेको दिन आइहाल्छ, के हो त।
अँ, अब त्यही त होला नि।
ल आमा, खाना चाँडो पकाऊ, भोक लाग्यो जस्तो भयो, तरकारी पनि केलाई सकिहाल्यो।
ल ल, जाबो ग्यासमा पकाउनु त हो नि, कति बेर लाग्छ र। बरु तेल सकिएको थियो, तेल ल्याइदिन्थिस् कि?
हुन्छ, यसो गरेर बरु भात चाहिँ बसालिहाल, लामसाङ लुङसुङ नगरेर अलिक छिटो गर।
ल ल।
ल
के भयो श्रुति?
के गरिस् यहाँ? छोरा मान्छे भएर पनि यसरी भाँडा माझ्छन् त, त्यो माथि आफ्नै श्रीमतीले खाएको।
ल श्रुति, तिमीले कहाँ पढेको यस्तो कुराहरू? के आफ्नो श्रीमतीले खाएको जुठो भाँडाहरू माझ्नु हुँदैन भनेर?
जहाँ पढे पनि पढे, धेरै कुरा नगरिस, थपक्क गएर आराम गरिस।
फेरि मलाई यो तिम्रो यो मेरो भन्ने कुरा मन परेन।
अँ, कहाँ मनपर्छ त? अब आज हजुरलाई मेरो कुरा मन परेन, भोलि मेरो व्यवहार मन पर्दैन, अनि बिस्तारै बिस्तारै म नै मन पर्न छोड्छु।
रङ, तिमीले भनेको कुराहरू सबै रङ छ, मबाट त्यस्तो कदापि हुँदैन, त्यति विश्वास राख।
होला होला,
होला होला होइन, हो नै।
ल ल हो, अब छाडिस, गएर आरामले आराम गरिस, म गर्छु।
आहा, यो मैले स्टार्ट गरेको काम हो, म सकाएर जान्छु।
कस्तो जिद्दी होइसिन्छ कि हजुर, भनेको थपक्क मानिस न, कि यहाँ श्रीमतीले भनेको नमान्ने चलन छ?
श्रीमतीको कुरा सराखपत, तर यस्तो कुरामा चाहिँ होइन।
अनि कस्तो कुरामा त?
भनौँ, साँच्ची भनौँ,
भनिस, साँच्ची भनेछ हो?
साँच्ची भन्ने हो,
भनिस्यो भन्दैछु, फेरि भनौँ भनौँ, कतिचोटि भनौँ भनौँ भन्दा।
साँच्ची भनौँ,
हे भगवान्, भनिस्यो भनेर 10 चोटि भनिसकेँ, कतिचोटि भनौँ भनौँ भनिस?
अब 11 चोटि भन न त।
अलिकति लाज शरम भन्ने कुरा छैन? यो घर हो कुनै।
सरी भन्छु, मलाई थाहा छ हजुरले योभन्दा अगाडि के बोल्नुहुन्छ भनेर, सो we are sorry.
अरू कुरा पनि यसरी नै नबोली बुझिदिए कति हुन्थ्यो।
कोसिस गर्नेछ।
गर्नुहोस्, जति गर्यो त्यति राम्रो। अर्को कुरा, यहाँहरूदेखि बाहेक अरू पनि सदस्य छन् भन्ने कुरा हेक्का रहोस्, त्यही पनि सिनियर।
अघि भने मान्छे अब है, यो सब गाली खान पर्थ्यो, गाई नभए भैँस हजुरलाई चढेछ।
अच्छा त, चढ्या छ त, भर्खर भर्खर त बिहे भएको छ, त्यो माथि आफूले मन पराएको मान्छेसँग अलिअलि त चल्ता है।
अँ चल्ता है, गाली खाता है, अनि हेरिराख्दा है, मैले पनि देखिरहेको छु।
हेरिराख न त, के छ त,
हजुरसँग कुरा गरेर नसक्ने, फेरि पत्याएर नि मार्छु होला हौ।
होइन होला हो। अजय सर, यत्रो दिन भयो क्लिनिक नगएको, पक्कै पनि रिसाएर फोन गर्नुभयो, अब के भन्ने होला? Hello sir, good morning.
Good morning doctor Samir. हेर्नुहोस् न, म त अहिले तनावै तनावमा छु। हाम्रो हस्पिटल नक्सा अनुसार बनेको रहन्छ, नगरपालिकाले आएर अस्ति तोडफोड गरिदियो।
What?
अब के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन।
Oh no. Shruti, Shruti.
श्रुति,
के भयो? किन दौडिछ यसरी? के वर्कआउट गर्ने नयाँ तरिका हो यो?
नजिस्काउन, कुरा अर्कै छ।
के कुरा?
हाम्रो क्लिनिक मापदण्डभन्दा विपरीत बनाएको भनेर हिजो भत्काएको रहेछ, त्यही भएर अजय सरको फोन आएको।
लौ न, हो र? अब के गर्ने?
खोइ के हुन्छ हुन्छ मलाई पनि थाहा छैन, मेरो पनि दिमाग शून्य भएर आइरहेछ।
मापदण्ड विपरीत काम गर्नेलाई यसरी सबक सिकाएको त राम्रै हो, तर तपाईँ हामी जस्ताको रोजगारी खोसिँदाखेरि चाहिँ अलिकति दुःख लाग्यो।
हामी भन्दा पनि ती कैयौँ निमुखाहरूको रोजीरोटी गुम्दाखेरि के भइरहेको होला, म त्यो सोच्दैछु।
हजुरको कुरा एकदमै सही हो।
अब एकचोटि अजय सरलाई भेट्न जानु पर्यो, बिचरा यो अवस्थामा उहाँमाथि के बितिरहेको होला।
हजुरले एकदमै सही भनेछ। यस्तो बेलामा हामीले उहाँलाई गएर भेट्नुपर्छ। अरू केही नसके पनि कमसेकम सान्त्वना त दिन सकिन्छ नि।
तिमीले सही भन्यो।
बिहान बिहानै हल बाँधेर कता?
अजय सरलाई भेट्न जानुपर्ने भयो भाउजू, त्यही भएर रेडी भएर निस्किन लागेको।
किन नि?
हाम्रो अफिस चाहिँ मापदण्डभन्दा विपरीत बनायो भनेर भत्काइदिएछ, त्यही भएर अजय सरलाई सान्त्वना दिनु पर्यो भनेर जान लागेको भाउजू।
अरू दिने त औकात हुनु पर्यो नि। यस्तै हो अपसगुनलाई घरमा भित्र्याएपछि।
यसको मतलब के भन्नुहुन्छ उहाँको?
बुझ्नेलाई इसारै काफी छ, भनिराख्न आवश्यक छैन। महारानीको पाइला परेको 2 दिन भएको छैन, यस्तो यस्तो अपसगुन सुन्न पर्यो। यो त डेमो मात्र हो बाबु, हेर्दै गइस्यो अझै के के हुन्छ।
त्यस्तो नचाहिने कुरा नगर्नु भाउजू, मलाई मन पर्दैन।
सत्य तितो हुन्छ। हेर्नुहोस् बाबु, पचाए पनि पचाउनुहोस्, नपचाए पनि पचाउनुहोस्।
हिँड्न श्रुति जाउँ।
कता गए पनि एक्लै गइस्यो बाबु, दुईजना हल बाँधेर जान आवश्यक छैन। मलाई टाउको दुखेको छ, म घरको काम गर्न खाना बनाउन सक्दिनँ। त्यही माथि देउरानी हुँदाहुँदै जेठानीले काम गर्ने कुरा हुँदैन।
कस्तो सोच,
दिदीले भनेको कुरा एकदमै सही हो। म दिदीको कुरामा सहमत छु। म जान जरुरी पनि छैन। हजुर गएछ, म यहीँ बस्छु।
के कुरा गरेको श्रुति तिमीले यो? तिमी पनि त्यो क्लिनिकको नर्स हो, यस्तो अवस्थामा सरलाई भेट्न जाने तिम्रो राइट्स बन्छ।
त्यो त थाहा छ, तर अब मेरो पहिलो प्राथमिकता भनेको यो घर अनि यहाँको परिवार हो। त्यो भनेको त सेकेन्डरी हो। त्यो माथि हजुर गएपछि म गए सरह नै त हो नि। हजुर गएछ।
खोइ के हो के?
ए केही पनि होइन कि, अब के हो कि भन्दै नबसिसु न, बरु चाँडो रेडी भएर गएछु। अनि कतै अलमल नगरिकन छिटै आइछ, म खाना तयार गरेर बस्छु। मेरो कौसीमा काम छ, बढार्नै बाँकी छ, म सकेर आउँछु है।
आया कस्तो दुखेको, खुट्टो मर्केछ कि क्या हो बाबु?
दुख्दैन त, धेरै काम नगर भने मान्ने होइन।
नगरेर साध्य छ, मैले नगरेर कसले गर्छ त? तैँले एउटा ढल्या सिन्को उठाउने होइन। यसो मेरो सन्चो बिसन्चो ख्याल गर्ने भनेको सुरु थियो, त्यही पनि बिहा गरेर गइहाले, कान्छी छैन, तेरो एकछिन घरमा बास छैन, अनि मैले नगरेर कसले गर्छ त?
कस्तो कुरा गरेकी के आमा? घरको काममा मेसो हुनु परेन मलाई, त्यो माथि चुलो चौको गर्ने काम त आइमाईको हो नि, लोग्ने मान्छेको होइन। न बाजेले गरे, न हजुरबाउले गरे, न बाउले नै गरे, अनि मैले कसरी जान्नु?
यस्तै सोचेर हो हाम्रो देश बिग्रेको, काममा समेत भेदभाव छ।
अनि के त पहिलेदेखि चलिआएको, मैले चलाएको होइन।
चल न ल त, बाउ बाजेले नगरेको काम तैँले गरेर देखा त,
के गरेर देखाउनु मैले?
त्यही घरको चुलो चौको गरेर देखा न।
अँ गर्दिनँ, त्यो काम त म मरे पनि गर्दिनँ। दुनियाँले देख्यो भने के भन्छन्?
आहा, कति असल पुरुष रहेछ भन्छन्, अरू के भन्छन्?
भन्छन् खुब, झन् लाज नभएको नामर्द भन्छन्।
त्यही त, खुब जानेछस्।
बरु म काम खोज्छु के आमा, एउटा जागिर चाहिँ नखाइ भएन बुझ्यौ।
कहाँबाट यस्तो राम्रो बुद्धि आएछ को मेरो छोराको?
बहिनीलाई बिहे गरेर पठाएपछि अनि हिजो पसलमा तेल लिन जाँदाखेरि थाहा भयो पैसा बिना कति गाह्रो हुन्छ भनेर। पैसा छैन उधारो दिनुहोस् न भनेको त्यो साहुले मलाई भन्नु नभन्नु भन्यो।
ल, अनि तेल त लिएर आएको थिइस् त, कहाँबाट ल्याइस् त?
त्यहीँबाट ल्याएँ।
कसरी कि चोरेर ल्याइस्?
हेत्तेरी, खालि गलत मात्र नसोच न क्या, सुध्रिसकेँ त अब म।
खै?
सत्य क्या, सुध्रिसकेँ, विश्वास गर न। त्यो श्रुतिको इमान्दारिताले गर्दाखेरि मात्रै त्यो पसलेले तेल दिएको, नत्र दिँदैन थियो। अब मैले कमाएर तिर्नु छ आमा, त्यसैले म अब काम खोज्न जान्छु।
धेरै राम्रो विचार बाबु। जा छोरा, छोरो मान्छे भएपछि चुनौती लिनै पर्छ।
जान्छु आमा, तिम्रो त्यो कपुत शब्द नसुन्नको लागि पनि म सपुत हुनको लागि पनि जान्छु।
यता के माथि कौसीमा जान लागिस?
हजुर, bye.
नै।
I love you. Okay, take care, bye.
You too. Take care. Bye. Bye. ल दिदी, किन काम गरिस यहाँ? म गरिहाल्छु नि।
मुख जसरी हात पनि चलाए पो पत्याउनु।
एकचोटि बस। दिदी, हजुर मदेखि खुसी हुनुहुन्न? यो घरमा भित्रेको दिनदेखि खै किन किन मलाई त्यस्तो महसुस भइरहेछ। बिराकी त त्यस्तो केही छु जस्तो लाग्दैन, तर पनि अन्जानमा केही गल्ती भएको भए सानो सम्झेर क्षमा गरिदिनुहोस्। अनि मनमा त्यस्तो केही छ भनेदेखि मन खोलेर भन्नुहोस्, तर यसरी यस्तो रुड भएर नबस्नुहोस्। यो घरमा मेरो आफ्नो भने पनि आफन्त भने पनि हजुर मात्र होसिन्छ।
यो त सब भन्ने कुरा मात्र हो श्रुति। यदि तिमीले मलाई आफ्नो ठान्थ्यौ भने यो घरको मान मर्यादा इज्जत बुझ्थ्यौ।
तर मैले त्यस्तो के नै गरेको छु र दिदी? मैले यो घरको मान मर्यादा इज्जतमा आँच आउने त्यस्तो केही गरे जस्तो त मलाई लाग्दैन।
कहाँ लाग्थ्यो त? यत्रो कुल खानदानको एक्लो छोरो, मान प्रतिष्ठा इज्जत भएको मान्छेले चोरले जसरी सुटुक्क बे गरेर लिएर आएको मान राखेको हो। हेर, मेरो कत्रो सपना थियो आफ्नो स्तरकोलाई यो घरको बुहारी बनाउने, मेरो देउरानी बनाउने, तर सबै सपना चकनाचुर भयो। तिमी मेरो नजरमा पहिलो दिनबाटै खड्केकी हौ।
ए, भनेपछि त कुरा यहाँसम्म पो रहेछ। अनि दिदी, यो कुरा हजुरले मलाई बिहे अगाडि नै किन भन्छेन?
भनेर पनि के नै हुने थियो र? मैले बाबु हजुरलाई इन्डाइरेक्टली कति भने तर मान्छेन। मान्छे थियो पनि कसरी? जादु टोना जो गरेको थियौ।
गलत दिदी, मैले उहाँमाथि त्यस्तो कुनै जादु टोना के पनि गरेको छैन। त्यो माथि म त्यो क्याटेगोरीको केटी नै होइन। उहाँले नमान्छेको भए हजुरले एकपटक मलाई यो कुरा भन्छेको थियो भने म हजुरको मन यसरी दुखाएर यो घरमा भित्रिने नै थिइनँ।
तिम्रा यस्ता चिल्ला कुरा पत्याउँछु अब म? मलाई थाहा छैन गरिबहरूको अगाडि धन राख्थ्यो भने के गर्छन् भनेर।
गरिबहरूको जति ठुलो मन धनीको हुँदैन।
मेरो सानो हृदय भएर नै होला मैले तिमीलाई यो घरमा भित्र्याएको।
सायद होला। त्यसो भए दिदी, एकपटक सबै कुराहरूलाई साइडमा राखेर मलाई यो घरकी बुहारी अनि हजुरकी देउरानीको रूपमा स्वीकारिस न। म चाहन्छु हामी दुवैजना सधैँभरि एकअर्काको दुःख सुखमा साथ दिएर साथी भएर बसौँ। म आफ्ना आफन्तहरू सबैलाई छाडेर आएकी छु। हजुरको माया र साथले कहिले पनि मलाई उनीहरूको अभाव महसुस हुन नदियोस्।
मबाट हुन सक्दैन।
किन हुन सक्दैन दिदी? हजुर पनि म जस्तै कसैकी छोरी हुनुहुन्छ, बुहारी हुनुभयो। हजुरका पनि कैयौँ इच्छा चाहनाहरू छन्। उमेरमै विधवा हुँदाखेरि त्यो मन कति रोएको छ होला, म महसुस गर्न सक्छु। कलिलै उमेरमा माइती छोड्दाको पीडा कस्तो हुन्छ भनेर म सोच्न सक्छु। रमाउन मन हुँदाहुँदै जिम्मेवारी उठाउनु पर्दाको पीडा कस्तो हुन्छ भनेर म बुझ्न सक्छु। दिदी, भोगाई फरक भए पनि पीडा एउटै छ। त्यसैले जति बाँचिन्छ हातेमालो गरेर सँगै जीवन बिताउन। प्लिज।
दिदी, म एकछिन एक्लै बस्न चाहन्छु, एक्लै बस्नु। दिदी।
काम खोज्न भनेर त हिँडेँ, काम चाहिँ कहाँ खोज्ने होला? यो पसलमा एकचोटि सोधेर हेर्छु, न काम पाइ पो हालिन्छ कि। हजुर नमस्ते।
नमस्ते।
यहाँ काम पाइन्छ होला?
यहाँ पसलमा त पाइँदैन त।
जे काम भए पनि हुन्छ, भारी बोक्ने भए पनि हुन्छ।
अब त्यस्तो हाम्रो त्यस्तो भारी बोक्ने खालको पसल होइन, काम छैन।
हस् त। हे तेरी, यहाँ पनि काम पाइएन। अब कहाँ काम खोज्न जाने होला त? दिक्क लागिसक्यो होला। काम खोजिदिने आफ्नो मान्छे भएको भए यति दुःख त हुन्न थियो नि। काम खोजिदिने आफ्नो मान्छे पनि छैन। जे होला होला, खोज्दै जाउँ, काहीँ न काहीँ त कसो नपाइएला।
साउजी, ए साउजी, हजुर एकछिन यता आउनुहोस्। काम पाइन्छ कि भनेर साउजी?
यत्रो बेर भइसक्यो, कहाँ चाहिँ गएछ होला ल? झन् छिटो आएछ, खाना बनाएर राख्छु भने यस बेलासम्म आएछैन।
ल किन छटपटायो कि के भयो?
हजुर पनि कति बेर लगाएछ, झन् छिटो आएछ है, खाना बनाएर राख्छु भनेको त्यहाँ आफ्नो मन आत्तिसक्यो।
ल न, किन आत्तिएको त? म वर्षौँ थोडी हराएको, जाबो 2 घन्टा हराउँदैमा यति आत्तिनुपर्छ त?
अनि के त? अँ साँच्ची, अनि अजय सरले के भन्छ त?
बिचरा त्यत्रो करोडौँको लगानी 2 मिनटमै माटोमै हरायो, के बोल्नै सक्नु भएको छैन। तर तिमीलाई सोध्दै हुनुहुन्थ्यो, अलि सन्चो नभएर नलिई आएँ भन्ने मैले, जिस्काउँदै हुनुहुन्थ्यो।
अनि जिस्काइसकेको चाहिँ किन नि?
किन हुनु, भर्खर भर्खर बिहे भएको बिचरी श्रुतिलाई बिरामी पारिदियो भनेर जिस्काउँदै हुनुहुन्थ्यो।
हेर न पात्या फेरि।
अरे बाबा, अजय सरले भन्नुभएको भन्दैछु त, बेखामा मलाई पुग्छु।
लोग्ने मान्छेको जा सबै उस्तै।
होला होला,
के होला होला नि। ल ल हिँडेछ खाना खान, मलाई भोक लागिसक्यो।
हस् हुन्छ। अनि भाउजू खोइ त?
आफ्नै रुममा होइसिन्छ।
अनि खाना खाइसक्नु भयो त?
होइन नि, सायद हजुर नआइस्या भएर होला, अब साथमा खाने।
ओके, म फ्रेस भएर आउँछु, तिमी जाऊ पस्किँदै गर।
हस्।
हस्।
दिजु खाना खान आइस्यो।
आमा, ए आमा, एक गिलास पानी ल्याऊ न।
ल अनि पाइस त काम धेरै नै थकेको देखिन्छस् त।
पाइनँ आमा मैले काम, मेरो योग्यता अनुसारको कामै छैन भन्छ। यो दुनियाँले मलाई काम दिने लायक देखेन आमा, थाकेँ म।
बाबु हरेस नखान, एकै दिनमा यसरी थाकेर जीवन चलाउन सकिन्छ त?
अनि के गर्नु त आमा, कसैले नपत्याएपछि कुली काम गर्ने कुरो भएन, इज्जतको पनि ख्याल गर्नु परिहाल्यो।
कसले भन्यो तँलाई कुल्ली काम गर्दा इज्जत जान्छ भनेर? अनि काम पनि सानो ठुलो हुन्छ र? पाएसम्म काम जस्तो सुकै होस् गर्नुपर्छ बाबु, तर काम इमान्दारिताले गर्नुपर्छ।
त्यो भन्दैमा जे पाए त्यही काम चाहिँ गर्दिनँ।
ल के भन्छ यो? ल पछि
के भन्नु नि सुनिनौ?
बाबु, ए बाबु, के भन्नु यसलाई, अब कसरी सम्झाउनु?
यति कन्फ्युज त म जीवनमा आजसम्म भएकी थिइनँ। के गर्ने, कसो गर्ने, दिमागले एउटा भन्छ, मनले अर्को। सल्लाह लिउँ पनि कोही छैन। श्रुति।
सोनिया भन, आज कहाँबाट याद आयो तँलाई मेरो?
ल भो, धेरै लेक्चर नदे। सधैँ याद गर्ने त मै त हो। तैँले कहिले याद गरेका छस् र? खै मलाई त याद छैन।
अब त्यसै भन्दै बस। अनि बरु भन्न, के छ, सब ठिक छ नि?
केही ठिक छैन यार, म त केही सोच्नै सकिरहेको छैन। मनले एउटा भन्छ भने दिमागले अर्को भन्छ। खै के गर्ने, कसको सुन्नु, म त आफै अनमोलमा छु।
हेर, म बुझ्छु तेरो यो दोधारलाई। बरु पहिला केही नसोचिकन मनलाई शान्त पारेर एकपटक सोच, अनि मनले के भन्छ, दिमागले के भन्छ, दुवै कुरालाई महसुस गर। अनि मनले भनेको चाहिँ सुन्नु, किनभने अक्सर निर्णयहरू लिँदाखेरि मनको निर्णयले सही काम गर्छ।
श्रुति,
हजुर दिदी।
एकछिन यता आऊ त।
हस् दिदी। सुन त, म तँलाई एकछिनमा फोन गर्छु है, सानो काम छ।
ल ल।
हजुर। के भयो दिदी?
बहिनी, मलाई माफ गरिदेऊ।
कस्तो कुरा गरिस्? यसरी हात जोडेर मसँग माफी मागेर मलाई पराई नबनाइस् न। भर्खर त बहिनी भनेर भनिसकेछ, अनि एकैछिनमा पराई नगराइस त। बहिनीले गल्ती गर्दा दुई थप्पड हान्ने, गाली गर्ने अधिकार छ हजुरसँग। त्यही भएर दिदी मसँग माफी मागेर मलाई एकैछिनको एकैछिन पराई नबनाइस् न, यो अधिकार छैन हजुरलाई।
कति बुझ्ने छौ तिमी। मैले तिमीलाई चिन्न सकिनँ। खासमा मेरो कल्पना विपरीत परेर होला। मैले आशा गरेकी देउरानी र तिमीमा फरक पाएँ।
कसरी?
तिम्रो बिहे अघि नै बोयफ्रेन्ड रहेछ, त्यो मलाई मन परेन र मैले अलि उच्च कुल घरानको केटी खोजेको थिएँ, त्यो पनि पाइनँ। त्यही भएर होला तिमीलाई हेर्ने मेरो नजरिया फरक भयो। आज आएर थाहा पाएँ, सम्पत्तिभन्दा ठुलो मान्छेको मन हुँदो रहेछ।
हो नि दिदी, संसारमै ठुलो मान्छेको मन भन्छन् नि।
बहिनी, अब मलाई सधैँ यही मनले माया गर है।
कस्तो कुरा गरिस् दिदी? हजुर ढुक्क भइसक्यो। म यो जीवनभरि हजुरलाई यही मनले माया र सम्मान गर्नेछु।
श्रुति, श्रुति, श्रुति,
हजुर,
अरे कहाँ हो के तिमी?
म यहीँ छु, आइहालेँ।
बाबुलाई छटपटी भए जस्तो छ, जाऊ छिटो।
दिदी पनि त्यस्तो के पनि होइन, के काम पर्यो होला त्यही भएर बोलाइस होला।
मैले पनि त्यही त भन्न खोजेको नि।
ल जाऊ।
हस् गएँ।
सुन त,
हजुर
अघि हामी बिच भएको कुरा केही पनि नभन ल बाबुलाई।
हुन्छ दिजु।
कहीँ नभएको चखेवाको जोडी एकछिन छुट्टिन नहुने जस्तो।
अचम्म भयो त, तिमी भाउजूको कोठाबाट के कुरा भयो दिदी बहिनीको?
नै त्यस्तो केही पनि कुरा भएन।
यसले बाहिर गएर त्यसलाई नभन्ली भन्ने के विश्वास?
खासमा झुट बोलौँ कसरी बोलौँ, सत्य बोलौँ माहौलै छैन। मेरो पहिलो झुट हो यो, माफ गरिदिनु है।
श्रुति, के भयो? किन टोलाएको? मैले सोधेको प्रश्नको जवाफै दिएनौ त।
खासमा दिदीको टाउको दुख्या रहेछ, त्यही भएर एकछिन दबाई दिएर आएकी।
ए हो र, धेरै नै दुखेको छ कि हस्पिटल लानु पर्ला?
मैले भर्खर दबाई दिएर आएको छु, अलि आराम छ भन्दै होइसिन्थ्यो।
ओके, म सोधेर आउँछु।
होइन होइन पर्दैन, आराम गरिरहेको छ, अहिले बोलाउँदाखेरि डिस्टर्ब हुन्छ नि त, त्यही भएर एकछिन आराम गर्न दिन्छु, एकछिनपछि गएर बोलाउँला नि, हुन्न?
Are you sure?
अँ साँच्ची मलाई के कामले बोलाइसकेको थियो? के काम थियो?
आफ्नो श्रीमतीलाई बोलाउनु पनि कारण चाहिन्छ। मन लाग्यो बोलाएँ, मैले के बिगारेँ?
ल भन, के कुरा?
मैले धेरै सोचेँ अनि विचार गरेँ। विचार गर्दा मनमा धेरै कुराहरू खड्किए, त्यही भएर।
कस्ता कुरा?
हजुर बेरोजगारी हुनुहुन्छ, मायाले संसार चल्दैन, घर परिवारको खर्च धान्न पैसा चाहिन्छ। अनि मलाई जहाँसम्म थाहा छ हजुर एउटा गैर जिम्मेवार छोरो हुनुहुन्छ। अनि म हजुरसँग जोडिसकेपछि कसरी?
तिम्रो चिन्ता जायज छ सोनिया। कुनै पनि केटीले म जस्तो केटालाई मन पराउँदैन। जुन दिन तिमीलाई मैले देखेँ नि सोनिया मेरो घरमा, त्यो दिनदेखि म पुरै परिवर्तन भएको छु, सिर्फ तिम्रो लागि। अनि अर्को कुरा, म आफ्नो खुट्टामा उभिनको लागि काम पनि खोजिरहेको छु। बस भने जस्तो काम नपाएर मात्रै हो।
भने जस्तो भनेको कस्तो?
अलिकति इज्जत पाउने, कसैले देख्दाखेरि छी नभन्ने खालको।
आफ्नो क्वालिफिकेसन अनुसारको काम त पाइहाल्छ नि।
खोज्दैछु छु, तर
तर के? अनि साँच्ची हजुरको क्वालिफिकेसन चाहिँ कति पो रे?
कति भन्ने खै, अभावमै अभावमा हुर्कियो, अनर एसएलसी।
ए जति अब भयो नि श्रुतिले त त्यत्रो पढिछ त।
के भन्नु सोनिया घरको कुरा, आमाले उसलाई साउबाट ऋण लिएर पढाउनु भयो।
लय लाएर श्रुतिले जस्तै मेहनत गरेर पढेको भए त तपाईँलाई नै पढाउनुहुन्थ्यो होला नि। अब ऊ बेला बरालिँदै हिँड्नु भयो होला।
खै के के गरियो गरियो, अहिले पछुताइराखेको छु।
न्याउरी मारी पछुतो गर्नुको कुनै फाइदा छैन। काम सानो ठुलो हुँदैन, जे पाउँछ त्यही गर्नुहोस्। बेरोजगारी भन्दा रोजगारी लेबरै भयो नि मलाई राम्रो लाग्छ।
हुन्छ सोनिया, अब तिमी नै त्यसो भन्छौ भने म काम गर्छु।
हस्, अहिले म लाग्छु, बाँकी कुरा पछि नै गरौँला।
सोनिया, कुरा मात्रै गर्ने कि काम पनि अगाडि बढाउने?
पहिला काम गरेर आफ्नो मेहनतको कमाइले मलाई लगाइदिने एक जुत्ते पोतो र एक चिम्टी सिन्दुर किन्ने हैसियत बनाउनुहोस्।
हस्, आजैबाट काम गर्छु।
अब चाहिँ हाम्रो परिवार पूर्ण भयो जस्तो लाग्यो मलाई। कति आनन्द आउँदो रहेछ यसरी सबै साथमा हुँदा, होइन त श्रुति?
सही भनेछ हजुरले, म त आज एकदमै धेरै खुसी छु।
तर म छैन। मेरो मतलब हाम्रो परिवार पूर्ण हुन तिनले मात्रै कहाँ हुन्छ र? परिवार पूर्ण हुन त चार चाहियो।
अब को ल्याउनु फेरि?
लौ न श्रुति, सम्झाउ, मैले कसरी सम्झाउनु?
म आफैले बुझाएको छैन, कसरी बुझाउनु मैले?
हे भगवान, सानो भन्ने कि ठुलो भन्नु? मलाई ठुली आमा कहिले बनाउने?
हतार के छ र, त्यसको पनि बेला आइहाल्छ नि।
कहाँ त्यसो भनेर हुन्छ? हजुरहरू पो दुईजना होइसिन्छ, म त एक्लै छु। मेरो मन भुलाउने अनि यो घरलाई उज्यालो बनाउने एकजना चाहिएन? मलाई थाहा छैन, चाँडो सल्लाह गरिस्यो। मलाई नै साथी चाहिन्छ अब, एक्लै त म बस्दिनँ।
हेर न, पुरै इमोसनल ब्ल्याकमेल गर्नुभएको भाउजूले पनि। यो त भएन के भाउजू?
भयो भएन मलाई थाहा छैन, मैले भनेपछि हुनुपर्छ। तिमी त बुझ्छौ नि श्रुति।
बुझेँ बुझेँ दिदी।
एउटी नारीको भावना अर्की नारीले नबुझेर कसले बुझ्छ? यो त तिम्रो ठुलो सौभाग्य हो। के गर्नु, आफ्नो त भाग्य नै खोटो रहेछ।
त्यस्तो नभनिस् न जिजु, अब यसरी पार्ट्सतिर नगइस्यो। हामी छौँ त, हामी हजुरलाई कहिल्यै पनि एक्लो महसुस हुन दिने छैनौँ।
हो भाउजू, हजुरले नजन्माएर के भयो त? म हजुरकै सन्तान हो, हजुरको अभिभार ममा छ। त्यसैले केही चिन्ता लिने होइन, हामी छौँ। बुझ्नु भएको?
भाइ यहाँ काम पाइन्छ,
के काम गर्नुहुन्छ तपाईँ?
जे मिल्छ त्यही गर्छु भाइ।
तलबाट इँटा बालुवा बोक्ने काम छ, गर्छौ?
म बालुवा बोक्ने जस्तो देख्यौ?
ल हुलियाले त थोडी बोक्ने हो। हेर्दा त तिख्रे छौ, बोक्ने भए बोक। हिजो मात्रै साथीको बुढी सुत्केरी भएर गयो, त्यही भएर ठाउँ खाली भयो, नत्र पाउँथेन।
काम सानो ठुलो हुँदैन, जे पाउँछ त्यही गर्नुहोस्। बेरोजगारी भन्दा रोजगारी लेबरै भयो नि मलाई राम्रो लाग्छ।
ओ दाइ, किन टोलाएको?
टोलाएको होइन।
गर्ने भए हुन्छ भन, नत्र आफ्नो बाटो लाग। यहाँ मेरो धेरै काम छ, मलाई नअल्मलाऊ।
हुन्छ भाइ, म गर्छु। अहिलेबाट सुरु गरौँ। साँच्चै पैसा चाहिँ कति आउँछ एक दिनको?
यो जाडोको घाम पनि कति प्यारो हुने। हामीले त अलिअलि ताप्यौँ बरु, श्रुतिले चाहिँ पाइनन्।
श्रुतिले चाहिँ पाइन भाउजू। साँच्चै चिया पकाउन आएकी श्रुति अहिलेसम्म ल्याएको छैन। श्रुति, चिया पाकेन?
ल्यायो? ल बाबु, अब मेडिकल पनि बन्द भइहाल्यो। कुनै काम हेर्सिया छ कि के प्लानिङ छ?
खोइ भाउजू, त्यतातिर त केही सोचेकै छैन।
सोच्न पर्यो नि त। समुद्रको पानी त सधैँ झिकिराख्दाखेरि एक दिन सकिन्छ। सम्पत्ति भन्ने कुरा त जति भए पनि पुग्दैन। त्यही भएर यो विषयलाई अलि बढी फोकस गरिस्योस्।
म पनि हजुरसँग यही विषयमा कुरा गरौँ कि भन्ने सोचिरहेको थिएँ। दिदीले मनकै कुरा खोलिस्यो। अब कुनै राम्रो हस्पिटलमा विचार गरेर ट्राई गर्नु पर्ला है।
त्यसै गर्नु पर्ला। ए के भाउजू, आफ्नै मेडिक्लिनिक खोल्नु, म डाक्टर छँदैछु अनि श्रुति पनि नर्स छँदैछ।
त्यसपछि अरू 4-5 जना स्टाफहरू राख्यो भने त हामी चलाउन सकिहाल्छौँ। के कसो श्रुति?
हुँदैन, दुईजनाले कहाँ धान्न सक्नुहुन्छ? त्यहाँ माथि कम्ता जोखिम हुन्छ यो व्यवसायमा। त्योभन्दा राम्रो जागिरै ठिक छ।
यो संसारमा बिना जोखिमको त के नै काम हुन्छ र भाउजू? त्यसैले रिस्क लिन सक्नुपर्छ। No risk no gain.
हजुर जेसुकै सोचिस्यो, म मन्जुर छैन। कम त पैसा लाग्छ, कहाँबाट ल्याउने त्यत्रो पैसा?
दाइले मेरो लागि किन्नु भएको जो 8 आना जग्गा थियो नि इमाडोलमा, हो त्यही बेच्ने अनि लगानी गर्ने।
हुँदैन। दाईको माया नलागे पनि दाईले दिएको उपहारको त माया गरिस्यो। त्यो जग्गा दाईले मर्दा पर्दाको लागि भनेर किन्दिस्या होइन?
अनि अहिले परिरहेको बेलामा त प्रयोग गरौँ भनिरहेको छु त भाउजू।
हुँदैन, म ज्यान गए पनि त्यो जग्गा बेच्न दिन्न। श्रुति, सम्झाउ देवर बाबुलाई।
भाउजू, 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 मेरो पुरै कुरा त सुन्नुहोस्।
अब दिदीलाई त्यो जग्गा बेच्न मन छैन भनेदेखि हजुरले कर नगरिसके, दिजूको मन बस्या पनि हुनसक्छ त्यहाँ, त्यसैले उहाँको कुरा मानिस।
तर श्रुति, दाइले त्यो जग्गा मेरो लागि भनेर किनिदिनु भयो।
हजुरको नाममा छ त्यो जग्गा?
नै, मेरो नाममा त छैन। म सानै छँदाखेरि उहाँले भाउजूको नाममा पास गरिदिनु भएको। तर दाइले मलाई खुद भन्नुभएको थियो त्यो बेलामा कि यो तेरो जग्गा हो, तँलाई दुःख पर्दाखेरि चाहिँ तैँले युज गरिस् भनेर।
हेर्छु, यहाँ कागज बोल्छ, शब्द बोल्दैन। त्यसैले अब भाउजूले हुन्न भनेपछि हुन्न, बुझिछु। अनि बरु काम खोज्नतिर लागेछ।
It is not fair Shruti. मैले थोरै न नराम्रो कामको लागि मागेको हो। पछि कमाएपछि त त्योभन्दा धेरै किन्न सकिहाल्छु नि।
मलाई थाहा छ, तर अब यो विषयलाई यहीँ क्लोज गरिछ अनि अरू सोचिछ।
भाउजूको यो निर्णयले मेरो मन दुख्यो श्रुति।
भइगयो त, छाडिछ न। यस्तो कुरामा पनि कोही मन दुखाउँछ नि त। यसो गरिछ, एकछिन रुममा गएर आराम गरिछ अनि आँखा चिम्म गरेर लामो सास फेरिछ, त्यसपछि सब ठिक हुन्छ। हे गएछ न, उठेछ।
यिनीहरूलाई सम्पत्ति यत्तिकै दिउँला भन्ठानेको होलान्। यत्तिका वर्ष अर्काको नासो त्यत्तिकै पालेर बसेको छु। आफ्नै आमा बाउले त बिना स्वार्थ आफ्नो सन्तान पाल्दैनन् भने म त झन् उयो।
यसरी सानो मन गरेर नबसेछ न, छोड्दैछ न।
कसरी नगरौँ श्रुति? यो घरको आधा प्रपर्टी मेरो पनि हो, आधा हक त मेरो पनि लाग्छ।
त्यो भन्दैमा अब मायाले हुने कुरामा यसरी रिसाएर हुन्छ त? 2-4 दिनमा दिदीको माइन्ड ठिक हुन्छ, त्यसपछि कुरा गर्छ न त, मान्छिन्छ होला।
भाइ, त्यो त मलाई आशा मरिसक्यो। तर म यो कुरामा अचम्मित छु कि भाउजूलाई केही दिनदेखि पुरै परिवर्तन देखिरहेको छु मैले। मलाई सानैदेखि आमाले भन्दा पनि बढी माया गरेर हुर्काउनु भएको हो।
सधैँ सन्तानलाई माया मात्र गरिराख्यो भनेदेखि सङ्घर्ष गर्न र जिम्मेवारी उठाउन बिर्सेलान् भनेर त्यस्तो कडा स्वभाव देखाएको पनि त हुनसक्छ। त्यसरी बुझिछ न, जति गाली गरे पनि आफ्नो सन्तानको माया त भइहाल्छ नि, हुँदैन होला र?
खोइ के हो के हो श्रुति, म तिमीले जस्तो बुझ्न र बुझाउनै जान्दिनँ।
बिस्तारै जानिन्छ। अब सबै कुराहरू बिर्सिछु अनि एकछिन आराम गरिछ।
अह, मन नै छैन।
अनि के मन छ त?
खै थाहै छैन।
त्यसो भए यसो गरौँ, काम गर्यो भनेदेखि मन बहलिन्छ। दराजमा सबै लुगाहरू भद्र बोल्छन्, निकालेर पट्टाउँ।
मलाई त्यस्तो केही पनि लाग्दैन, नचाहिने कुरा।
एकचोटि ट्राई त गरिस् हो, कस्तो साँच्ची भनेको के, एकचोटि ट्राई गरिस् साँच्ची हुन्छ। ल म निकाल्छु है पट्टाउनु।
यति दुःखको काम कसरी गर्न सक्छ? एक दिन होइन, महिनौसम्म गर्दा त म त मर्छु, बरु भाग्छु।
पहिला काम गरेर आफ्नो मेहनतको कमाइले मलाई लगाइदिने एक जुत्ते पोतो र एक चिम्टी सिन्दुर किन्ने हैसियत बनाउनुहोस्।
हजुरलाई थाहा छ, मलाई जति लुगा भए पनि दराजमा हिँड्ने बेलामा लाउनुको लागि केही हुँदैन थियो पहिला पहिला। हजुरलाई पनि त्यस्तै हुन्थ्यो?
अँ हुन्छ नि मलाई पनि। मलाई लाग्छ यो दुनियाँमा तिमी मात्रै होइन, सबैलाई यस्तो हुन्छ होला प्रायः। के कसो
सही भन्ने सर।
मलाई पट्याउनु त्यति आउँदैन है, नरिसाउ है।
ठिक छ, के गर्न लागेछ?
ल के भयो त? आफै भन्छ कपडा पट्टाइसियो, फेरि भन्छ के गरिसिया।
अरू अरू पट्टाइस्यो, यो मेरो आफ्नो लुगा म आफै पट्टाउँछु।
अब पनि तेरो मेरो हुन्छ त?
यस्तो कुरामा त भइहाल्छ नि।
हुन्छ।
के गरिछ?
अनि के भयो त?
मलाई लाज लाग्छ।
मलाई लाग्दैन नि त।
बढी नभएछ है।
हुन्छ।
अझ न्यु खोजिस हो?
खोजा के गर्छौ?
अझ के गर्छौ पो?
ले ओए, भर्खर लुगा पट्याएको छ फेरि बिग्रिन्छ, लौ न।
ल हजुर एकछिन यहाँ सोफामा बस्दै गर्छ, म हजुरको लागि स्ट्रङ कफी बनाएर लिएर आउँछु।
आज तिमी बस, म तिम्रो लागि मिठो कफी बनाएर ल्याउँछु।
पर्दैन, म बनाएर लिएर आउँछु।
मैले बनाएको कफी मिठो हुँदैन भनेर हो? एउटा कुरा याद राख, म डाक्टर हुनुभन्दा अगाडि बरिस्ता थिएँ।
ओ साँच्ची?
या प्रमिस। तिमी बस्दै गर, म युँ गएँ युँ आएँ।
हस्।
सुते। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भनेको यही हो।